प्रस्तुत छ विक्रम सम्वत 2081 साल चैत 13 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगु कलिका श्यामम रूपेण प्रतिमं बुधम सौम्यम सौम्य गुणोपेतम तम बुधम प्रणमाम्यहम। जय शम्भो, जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैं म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बुधबारको दिनमा आफ्ना इष्टदेव देवता, कुल पितृदेव देवताका साथै भगवान उनै श्री हरि नारायणको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुहुन्छ भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता पनि रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला अनि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुभयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनुहुनेछ। प्रस्तुति मन परे भिडियोलाई सेयर गरिदिन सक्नुहुन्छ, लाइक र कमेन्ट गरेर हामीलाई थप हौसला प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2081 साल चैत 13 गते बुधबारको राशिफल हो यो। तदनुसार सन् 2025 मार्च 26 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु। चान्द्रमान अनुसार चैत्र कृष्ण पक्ष चिल्लागा, तिथिमा द्वादशी, आज रात्रिको 10:45 त्यसपछि त्रयोदशी, नक्षत्रमा धनिष्ठा आज रातको 11:56 त्यसपछि शतभिषा, योगमा सिद्ध आज बिहानको 9:43 त्यसपछि साध्य। करणमा कौलव आज दिवा 11:25 त्यसपछि तैतिल। चन्द्रमा मकर राशिमा आज दिवा 12:16 त्यसपछि कुम्भ राशिमा, श्री सूर्य मीन राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा मित्र योग, चन्द्रमाको दिशा आज दिउँसोको 12:16 दक्षिण त्यसपछि पश्चिम, चन्द्रमाको रङ कालो, बार्सुल उत्तर दिशामा, योगिनीको दिशा नैऋत्य। आज दिवा 12:16 जन्मने बालबालिकाहरूको राशि मकर, त्यसपछि जन्मने बालबालिकाहरूको राशि कुम्भ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आज धनिष्ठा पञ्चक प्रारम्भ दिवा 12:16 देवपाटनमा देशोद्वार पूजा वारुणी योग। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिवा 12:11 अपराह्नको 1:42 काल नैऋत्य दिशामा रहनेछ। यमघण्टा बिहानको 7:35 बिहानको 9:07, कालबेला बिहानको 6:07 बिहानको 10:39। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै तिल अथवा गुलिया चिज परिकारहरू खाए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 6:03 बिहानको 7:35, शुभ बेला बिहानको 10:39 दिवा 12:11। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा मकर राशिमा चन्द्रमा रहने बिहानको समयमा अनि मध्याह्नदेखि उता कुम्भ राशिमा चन्द्रमा रहने, त्यसैले हामीले सूर्योदयकालीन समयको नै कुण्डली लिन्छौँ। मकर राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा, कुम्भ राशिमा शनि शुक्र, चन्द्रमादेखि तृतीय भावमा, मीन राशिमा राहु बुध सूर्य, चन्द्रमादेखि पाँचौँ भावमा, वृष राशिमा बृहस्पति, चन्द्रमादेखि छैटौँ भावमा, मिथुन राशिमा मङ्गल, चन्द्रमादेखि नवम भावमा, कन्या राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा नै चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा 11औं भावमा लाभस्थानमा राजस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। आज तपाईहरुले दैनिक कामधन्दा आदिमा अलि बेसी ज्यादा खट्नु पर्नेछ। बुधबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा धैर्य धारण गरी परिश्रम गर्ने समय हो र कर्म सिद्धिको समय पनि तपाईहरुका लागि हो भन्न मिल्छ।
आज चिताउँदै नचिताएको कुनै पनि महत्त्वपूर्ण कार्यमा आफू खट्नुपर्ने अवस्था आउन सक्छ भने तपाईहरूको कार्य सिद्धि नहुने भन्ने खालको समय नभएका कारणले दिनको सुरुवातमा नै तपाईहरू काममा जोडतोडका साथमा अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाईहरूले माता पिता वा मान्यजन आदिको सहानुभूति प्राप्त गर्नुहुन्छ। आज आशीर्वाद तपाईहरूलाई मिल्छ भन्ने खालको समय रहेको छ। आफूले गरेका कुनै पनि काममा विविध बाधा र चुनौतीहरू पनि आउँछ, तर ती चुनौती र समस्या आदिलाई चिर्दै तपाईहरू अगाडि बढ्न सक्ने समय हो। आज तपाईहरूलाई आफूमा चोटपटकको अवस्था कम मात्र भए तापनि अन्य नजिकैका आफन्त परिवारमा केही सामान्य असर चाहिँ रहन्छ कि भन्ने यस्तो अवस्था रहनेछ। सम्मान र साख आर्जन गर्ने महत्त्वपूर्ण समय तपाईहरूका लागि रहनेछ। कर्मप्रति समर्पित भएर अगाडि बढ्दा भाग्यबल बढ्ने समय तपाईहरूका लागि रहेको हो। आज आफ्नो पेसाप्रति तपाईहरूले विशेष ध्यान दिनु राम्रो हुनेछ अथवा पेसा व्यवसायगत उन्नति प्रगतिका लागि गरिएको प्रयास अथवा तपाईहरूका लागि केही आफूले गरेको कर्म सफल बन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले जति मेहनत गरेर अगाडि बढ्नुहुन्छ त्यति नै राम्रो हुँदै जान्छ भन्ने खालको समय भएका कारणले तपाईहरूले घर परिवारका सदस्य आदिलाई पनि आफूतिर केन्द्रित गरेर काममा अगाडि बढ्नु राम्रो हुनेछ। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद तपाईहरूका लागि रहनेछ। घर परिवार नाता गोता आफन्त आदिसँग तपाईहरू घुलमिल हुने प्रयास गर्नु राम्रो हुनेछ भने आज आफ्नो क्षेत्रमा प्रभुत्व तपाईहरूले जमाउन सक्ने खालको समय हो। आफ्नै कार्यक्षेत्रमा विशेष खटेर अगाडि बढ्नु राम्रो हुनेछ। समाज सेवा गर्ने महानुभावहरूका लागि अथवा सामाजिक कार्यक्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि विशेष राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। सन्तति पक्षबाट विशेष साथ र सहयोग तपाईहरूलाई मिल्छ भन्ने खालको समय अभिभावक वर्गका लागि रहेको छ। आज अविवाहितहरूमा विपरीत लिङ्गीबाट साथ र सहयोग मिल्छ अथवा विपरीत लिङ्गीप्रति तपाईहरूको ध्यान केन्द्रित हुन्छ भन्ने खालको समय पनि रहेको हो। आफूले जति परिश्रम गर्नुहुन्छ त्यति नै तपाईहरूले मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ भने आज ध्वाँसे रङको प्रयोग गर्नु विशेष तपाईहरूका लागि राम्रो हुनु हो। अलिकति केही अप्ठ्यारो स्थिति परिस्थितिहरू पर्ने थियो भने पनि तपाईहरू बच्न सक्नुहुनेछ। अथवा दक्षिण दिशातिरबाट दैनिक काम धन्दा आदिको थालनी गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। नयाँ पुराना जस्तो सुकै काममा पनि अगाडि बढ्ने तपाईहरूमा सोच विचार आउनेछ। धार्मिक क्षेत्रप्रति तपाईहरूको चासो रहन्छ। आजको दिनमा तपाईहरूको शरीरमा पनि केही एनर्जी आउने समय हो भने छात्र छात्रा विद्यार्थी वर्गमा केही नयाँ ज्ञान लिनुपर्ने अवस्था आउनेछ। तपाईहरूले आज अभिभावक वर्गबाट अथवा अग्रज व्यक्तिहरूबाट आफूभन्दा जान्ने बुझ्नेबाट केही आफूले नजानेका कुराहरू सिकेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि छात्र छात्रा विद्यार्थी वर्गका लागि रहेको छ। हुन त तपाईहरूले मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुरा शैक्षिक क्षेत्रमा रहने महानुभावहरूका लागि रहेको हो। आजको दिनमा खर्च वर्चमा केही कन्ट्रोल गर्नुपर्ने समय हो भने वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि कामप्रति चासो रहनेछ। तपाईहरूको अवस्था तपाईहरूको उमेर अनुसार प्रवास क्षेत्र पनि राम्रो छ। शुभ रङ तपाईहरूको आजको ध्वाँसे रङ, शुभ अङ्क 6 अङ्क, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मीन राशि, इष्ट देवी माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज दिउँसोको 12:16 नवम भावमा त्यसपछि दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो।
आज बुधबार पनि रहेको छ। आज अन्य ग्रहको स्थिति विचार गर्दा सार्वजनिक कुनै पनि काममा आफू सक्रिय रहनुपर्ने अवस्था आउने समय हो। आज अध्यात्मतर्फ मन आकर्षण हुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहेको हो। बिहानैको समयमा चाहिँ अध्यात्म दर्शनतर्फ तपाईहरुको ध्यान केन्द्रित हुनेछ। कर्मक्षेत्रप्रति तपाईहरुमा विभिन्न चुनौतीहरू दिनको सुरुवातमा देखा पर्छ, तर तपाईहरुले चुनौती आदिबाट डर मानेर पछि हट्नु राम्रो हुँदैन। तपाईहरु व्यापारी वर्गका लागि, उद्योगी वर्गका लागि आफू अलि बेसी ज्यादा सक्रिय रहनुपर्छ। दैनिक उद्योग धन्दा बन्द व्यापारमा भन्ने खालको समय रहेको हो। आम्दानीमा आइरहेका कमी आदिलाई पूर्ति गर्नका लागि विशेष राम्रो समय तपाईहरुका लागि रहनेछ। घरायसी काममा तपाईहरुको दिलचस्पी रहन्छ भन्ने खालको समय रहेको हो। कर्म सिद्धिको समय पनि तपाईहरुका लागि रहनेछ। कर्मचारी वर्ग आदिले प्रशंसा प्राप्त गर्न सक्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। आफू कर्मचारी वर्ग हुनुहुन्छ भने अलि बेसी ज्यादा तपाईहरुले आफ्ना कार्यक्षेत्रमा सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। मातापिता र अभिभावक वर्गसँगको सम्बन्धलाई हजुरहरूले राम्रो बनाउने प्रयासमा जुट्नु पर्नेछ। महत्त्वपूर्ण सल्लाह दोस्रो व्यक्तिबाट तपाईहरूले प्राप्त गर्ने समय हो भने आत्मविश्वासमा अभिवृद्धि हुने समय तपाईहरूका लागि रहेको छ। दीर्घकालिक व्यवस्थापनका क्षेत्रमा आर्थिक लगानी गर्ने विचार आउँछ, तर लगानी गर्दै हुनुहुन्छ भने दिनको अन्त्यतिर गर्नु राम्रो हुनेछ अथवा बेलुकातिर सूर्यास्तको समय को छेउछाउमा आफूले शुभ समय बनाएर अघि बढ्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरू जति पनि दम्पति हुनुहुन्छ, दम्पति बीचमा खासै ठुलो समस्या देखिने दिन चाहिँ होइन। केही समस्या सामान्य आए तापनि तुरन्त समस्याको हल हुन्छ अथवा तपाईहरू अलिकति कम्ती बोल्नु राम्रो हुनेछ। प्रेमी प्रेमिकाका लागि आजको समय सकारात्मक देखिएको हो भने पारिवारिक स्थितिमा तपाईहरूले सुधार ल्याउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। परोपकारजन्य क्रियाकलापमा हजुरहरूको दिलचस्पी रहन्छ अथवा त्यस्ता क्रियाकलापहरूमा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ। सम्मान र प्रतिष्ठा पनि तपाईहरूलाई मिल्छ भन्ने खालको समय हो भने ठुला बडाको साथ र सहयोग तपाईहरूलाई कार्यक्षेत्रमा रहन्छ भन्ने खालको समय पनि हो भने कामको दायित्व तपाईहरूमा थपिँदै जानेछ। कुनै पनि नयाँ ठाउँमा निवेशको वातावरण तपाईहरूमा बन्छ भन्ने खालको समय पनि रहेको हो। पहिलेदेखि रोकिएका अथवा गर्न नभ्याएका कुनै पनि कामधन्दा आदिमा तपाईहरूलाई राम्रो हुँदै जान्छ अथवा त्यस्ता कामहरूमा आफू खट्नुपर्छ भन्ने खालको समय रहेको छ। फसेका रकमलाई उठाउनका लागि केही प्रयास हुन्छ, तर पूर्ण सफलता प्राप्त गर्न अलिक कठिन छ भन्ने यस्तो अवस्था रहेको हो। तर पनि आफूले प्रयास गरिरहनु चाहिँ राम्रो हुनेछ। तपाईहरूलाई जस्तै प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि सफलता मिल्छ भन्ने खालको समय पनि रहेको छ। आज पहेँलो रङको प्रयोग गर्दै अथवा पहेँलो सेतो यस्ता प्रकारका रङहरूको प्रयोग गर्दै तपाईहरू कार्यक्षेत्रमा अगाडि बढ्दा दोस्रो व्यक्तिले हेर्ने दृष्टिकोणमा केही सकारात्मकता आउँछ र हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले दैनिक कामको थालनी गर्दा पूर्व दिशातिरबाट गर्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ हजुरहरूले अलि बेसी ज्यादा कार्यक्षेत्रमा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको हो। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा पनि तपाईहरू पर्नुहुनेछ। विद्यार्थी वर्गलाई राम्रो समय हो, आफूले गरेको मेहनतको फल पाउने समय छ, त्यसैले अघि बढ्नुहोला। शुभ अङ्क 5 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव कुलगुरु, कार्यसिद्धि मन्त्र ओम गुरवे नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको दिनको सुरुवातमा आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा आज नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12:16 सम्म आठौं भावमा, त्यसपछि नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन छ। आज बुधबार पनि रहेको छ। आजको दिनमा हजुरहरूले दिनको सुरुवातमा चाहिँ निकै कार्यक्षेत्रमा सतर्क रहनुपर्नेछ। तपाईहरूले विशेष दैनिक गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा अलि बेसी ज्यादा मेसो मिलाएर अघि बढ्नुपर्नेछ। आफूले गरेका प्रयासमा ढिलै भए पनि तपाईहरू असफल बन्नुपर्छ भन्ने खालको समय चाहिँ होइन। भन्नुको मतलब तपाईहरूले दिनको सुरुवातमा केही अप्ठ्यारा स्थितिहरू चाहिँ आउँछ, काम गर्दै जाँदा आज भन्दै अथवा गर्दै आएका कामलाई छोडौँ कि भन्ने यो भाव पनि आउँछ, तर तपाईहरू दिलो ज्यान दिएर अगाडि बढ्नु राम्रो हुनेछ। हुन त उन्नति, प्रगति र सफलता पनि तपाईहरूलाई मिल्दै नजाने खालको समय होइन, तर तपाईहरू सुरुवातमै काम छोड्नतर्फ लाग्नुहुन्छ कि भन्ने खालको समय चाहिँ रहेको हो। सानो प्रयासले अड्डा अदालत वा प्रशासनका क्षेत्रमा रोकिएका अड्किएका कामलाई अगाडि बढाउन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहेको हो। पारिवारिक समस्याहरूलाई हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। परोपकार र धार्मिक क्षेत्रमा तपाईहरूको चासो रहन्छ अथवा दिनको सुरुवातमा धार्मिक क्षेत्रप्रतिको चासो नभए तापनि दिन ढल्किँदै जाँदा धार्मिक क्षेत्रप्रति तपाईहरूको चासो रहन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। आजको दिनमा तपाईहरूले गरेका क्रियाकलापको थप चाहिँ आफूले चाहिँ केही मूल्यहरू प्राप्त गर्न सक्ने खालको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि चाहिँ रहेको छ। भन्नुको मतलब तपाईहरू आफ्नो जन्मस्थानभन्दा अलिकति टाढा हुनुहुन्छ भने आफूले गरेका क्रियाकलापको थप तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा दिनको अन्तिममा चाहिँ आँट, हिम्मत र पराक्रममा वृद्धि हुनेछ र अलिकति पछुताउनु पर्ने अवस्था आउँछ कि बिहानको कुरालाई सम्झिएर भन्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। पूर्ण डराउनु पर्ने, आत्तिनु पर्ने खालको समय तपाईहरूका लागि होइन। उपलब्धिमूलक रमणीय यात्राको सम्भावना पनि तपाईहरूका लागि रहनेछ। तर दिनको सुरुवातमा कतै यात्रामा निस्कँदै गर्दा भने अलिकति संयमी पनि तपाईहरू रहनुपर्छ भन्ने यस्तो अवस्था रहेको छ। तपाईहरूले आफ्नो वाणी व्यवहार आदिलाई सुधार गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले काममा केही ढिला सुस्ती भएको महसुस गर्ने समय पनि रहन चाहिँ रहेको छ। परोपकार र धार्मिक क्षेत्रका क्रियाकलापमा हजुरहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। आज दिन छिपिँदै जाँदा हाँके ताकेका काममा सफलता मिल्दै जान्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। उत्तर दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। हुन त हल्का निलो, हरियो, कालो यस्ता प्रकारका रङहरूको प्रयोग गर्नु हजुरहरूका लागि अलिकति भए पनि शुभ हुनु हो आजको दिनमा चाहिँ, यसरी बुझ्नुपर्छ। यसो भयो भनेपछि तपाईहरूप्रति खराब भाव राख्ने, तपाईहरूप्रति खराब सोच राख्ने व्यक्तिहरू बिस्तारै कमजोर हुँदै जान्छन् अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो अवस्था रहन्छ। तपाईहरूले जस्तै खानपानमा आज अलि सतर्कता अपनाउनुपर्छ। काँचो, कचिलो, चिल्लो, चाप्लो यस्ता कुराहरूले छिटो तपाईहरूलाई असर गर्छ, अप्ठ्यारोमा पार्छ भन्ने यस्तो अवस्था रहेको छ। आजको दिनमा तपाईहरू कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने अलि सवारी साधन आदिको प्रयोगमा र तपाईहरूले चाहिँ अलिकति हात हतियार आदिको प्रयोगमा होस पुर्याउनु होला। विद्यार्थी वर्गका लागि मध्यम भाग्यबल हो। घरिघरि तपाईहरूमा डर र त्रास ज्यादा रहन्छ। शुभ रङ आजको कालो रङ, शुभ अङ्क 8 अङ्क, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज दिउँसोको 12:16 सातौं भावमा, त्यसपछि आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज बुधबार पनि रहेको छ। आजको दिनमा दिनको सुरुवातमा त तपाईहरूको मन प्रफुल्ल नै रहला, काम गर्ने जोस र जाँगरमा पनि वृद्धि होला। तर जब जब दिन ढल्किँदै जान्छ तब तब हजुरहरूमा नैरस्यता ज्यादा रहन्छ।
आज प्रत्येक काममा दिनको सुरुवातमा बाधा अडचनको अवस्था होइन, तर दिनको अन्त्यतिर केही बाधा अडचनको स्थिति रहनेछ। अगाडिसम्म राम्रै साथ दिइरहेका व्यक्तिहरूले साथ छोड्न सक्छन् भन्ने यस्तो अवस्था रहन्छ। ढिलो गरी भए तपाईहरूले चाहिँ केही न केही काममा अगाडि बढ्ने विचार पनि गर्न सक्ने खालको समय हो। त्यसै अल्छीपनामा वृद्धि हुन्छ दिनको अन्त्यतिर। त्यसैले कुनै पनि महत्त्वपूर्ण काम बेलैमा सिद्ध्याउनु नै तपाईहरुका लागि राम्रो हुनेछ। कुनै पनि महत्त्वपूर्ण काममा बेलैमा तपाईहरु अगाडि बढ्नुपर्नेछ। आफूले भनेको कुराको विपरीत अर्थ प्रदान गर्न सक्छ भन्ने खालको समय दिनको अन्त्यतिर हो। तपाईहरुले राम्रो बोल्दै गर्दाखेरि पनि कसैले नराम्रो सुन्न सक्छन्, तपाईहरुलाई केही नराम्रो भन्न सक्छन् भन्ने यस्तो अवस्था रहनेछ। आज आफू अपमानित हुनुपर्ने अवस्था पनि दिनको अन्त्यतिर रहन्छ भन्ने यस्तो अवस्था रहनेछ। सामाजिक र परोपकारका मार्गमा आइरहेका विविध बाधा अवरोध आदिलाई हजुरहरूले हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। प्रतिष्ठा प्राप्तिका लागि केही सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। आजको दिनमा स्वास्थ्य क्षेत्रमा तपाईहरुमा दिनको सुरुवातमा त खासै असर परेको तपाईहरुले महसुस गर्नुहुन्न, तर दिनको अन्तिममा भने केही शरीर बोझिलो भएको महसुस तपाईहरुलाई हुन्छ भन्ने यस्तो अवस्था हो भने अलिकति लामो अथवा छोटो दूरीको यात्राका लागि अगाडि बढ्नुपर्ने अवस्था पनि तपाईहरुका लागि आउनेछ। तपाईहरुले भोग विलाससँग सम्बद्ध कुनै पनि सामग्री आदिको किनमेल गर्नुपर्छ कि भन्ने खालको समय पनि रहेको छ अथवा त्यस्तो विचार तपाईहरुमा आउनेछ। पार्टनरसिपमा गरिएको कारोबारले हजुरहरूलाई केही फाइदा दिन्छ दिनको सुरुवातमा चाहिँ भन्ने यस्तो अवस्था हो। दिनको सुरुवातमा पार्टनर सँग तपाईहरुले विशेषतः मिलेर जुलेर अगाडि बढ्नुपर्छ भन्ने यस्तो अवस्था पनि रहेको छ भने रात छिपिँदै जाँदा के गर्ने के नगर्ने भन्ने बेचैनीपना तपाईहरुमा बिस्तारै बढ्दै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। स्वास्थ्य तपाईहरुको सामान्य रहन्छ दिनको सुरुवातमा चाहिँ भन्ने यस्तो अवस्था यसरी चाहिँ बुझ्नुपर्छ। मन भावना र कल्पनामा रुमलिन सक्ने खालको समय पनि दिनको अन्त्यतिर देखिएको छ। दिनको सुरुवातमा चाहिँ आफन्तबाट तपाईहरुलाई सहयोग अनि तपाईहरुलाई केही हौसला पनि मिल्छ भन्ने यस्तो अवस्था रहन्छ। आत्मबल र हिम्मतमा पनि वृद्धि हुने भएका कारणले प्रवास क्षेत्रमा रहने महानुभावहरूले दिनको सुरुवातमा विशेष लाभ लिन सक्नुहुनेछ। आज गुलाबी रङ अथवा हल्का सेतो रातो यस्तो प्रकारका कलरहरूको प्रयोग गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। यसरी अगाडि बढ्दाखेरि चाहिँ तपाईहरुका शत्रुहरू बिस्तारै कमजोर हुँदै जान्छन् अनि राम्रो पनि हुँदै जान्छ भन्ने यस्तो अवस्था रहन्छ। आजको दिनमा पश्चिम दिशातिर फर्किएर दैनिक कामधन्दा आदिको थालनी गर्नु राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि दिनको पूर्वार्धमा कतै अध्ययन अथवा कुनै पनि परीक्षा आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने राम्रै हुन्छ, तर दिनको मध्याह्नदेखि उता दिनको अन्त्यतिर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुमा अलिकति डर र त्रास पनि रहन्छ र आफूले भने जस्तै लाभ लिन अलिक गाह्रो पर्छ कि भन्ने जस्तो अवस्था हो। तर त्यसका लागि अग्रज महानुभावहरूको आशीर्वाद लिनुभयो भने फेरि सुधार हुन्छ, नआत्तिनुहोला। आज शुभ रङ गुलाबी रङ रहनेछ भने शुभ अङ्क 7 अङ्क, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मेष राशि। इष्ट देवता शिव पार्वती। कार्यसिद्धि मन्त्र ओम उमा महेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12:16 छैटौं भावमा, त्यसपछि सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बुधबार पनि रहेको छ। आजको दिनमा ज्यादा चुनौतीसँग तपाईहरु जुझ्नु पर्ने खालको समय भए पनि आज सकारात्मक दिन तपाईहरुका लागि मान्न सकिन्छ। विभिन्न उल्झन सुल्झाउने महत्त्वपूर्ण समय तपाईहरुका लागि हो। भन्नुको मतलब तपाईहरुमा केही बाधा, केही अप्ठ्यारा स्थितिहरू आइरहेको छ भनेपछि त्यसलाई हल गर्न सक्नुहुन्छ, त्यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। तर्क वितर्क आदि कोही व्यक्तिहरूसँग तपाईहरुको पर्छ भन्ने खालको समय पनि रहेको हो। कुनै पनि विवादित विषय आदिलाई तपाईहरुले हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज कोही व्यक्तिहरूसँग तपाईहरुले छलफल गर्नुपर्ने अवस्था पनि आउनेछ। भन्नुको मतलब केही समस्यालाई लिएर कोही व्यक्तिहरूसँग आफू बसेर केही कुराहरू भन्नुपर्ने, छलफल गर्नुपर्ने यस्तो प्रकारको समय हो भनेर भन्न मिल्छ। तपाईहरुले मन प्रफुल्ल बनाएर कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। आफू अलिकति शान्त हिसाबले काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुमा भइपरि आउने विविध समस्या आदिलाई सुधार गर्ने केही विचार पनि आउँछ भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। आज खानपिन, घुमघाम र भेटघाटको समय पनि रहेको छ। घरायसी समस्या आदिलाई हल गर्ने, घरायसीको सुविधा आदिका सामग्री आदिलाई आफूले प्राप्त गर्ने अथवा आफूले लिने यस्तो प्रकारको समय पनि रहेको हो भने दिन छिपिँदै जाँदा तपाईहरूमा भइरहेका विविध समस्या आदि बिस्तारै न्यूनीकरण हुन्छ र हजुरहरूलाई काम गर्ने थप जोस र जाँगरमा वृद्धि हुन्छ भन्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा दैनिक मुद्दा मामिला कुनै पनि चुनौती आदिलाई तपाईहरूले हल गर्ने र दोस्रो व्यक्तिलाई आफूले आफ्नो मातहतमा राखेर काममा अगाडि बढ्ने यस्तो प्रकारको समय पनि हो भने तपाईहरूले आज काममा परिणाम आफ्नो पोल्टामा प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ भने आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुनेछ। व्यापार, व्यवसाय, उद्योग धन्दा आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। वैदेशिक प्रयोजनको लामो अथवा छोटो दूरीको यात्राको सम्भावना पनि तपाईहरूका लागि रहनेछ। आज पाचन प्रणाली र नशा सम्बद्ध रोगीले विशेषतः होस पुर्याउनुपर्छ भन्ने खालको समय पनि रहेको छ। रोग निदानको केही उपाय पनि पत्ता लाग्न चाहिँ सक्छ भन्ने खालको समय हो भने विभिन्न झै झमेला आदि अनिष्टहरू मत्थर हुने समय पनि रहेको छ। कतै लामो अथवा छोटो दूरीको यात्रामा अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय हो, खासै आत्तिनु पर्दैन। हलुका सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढिरहँदा हजुरहरूलाई राम्रो हुन्छ। केही अप्ठ्यारो स्थिति परिस्थितिबाट तपाईहरू गुज्रिराख्नु भएको थियो भने आफू बच्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ तपाईहरूका लागि राम्रो समय हो, उत्तम भाग्यबल भएको समय छ। त्यसैले आफू लगनशील बनेर अगाडि बढ्नु राम्रो हुनेछ। व्यापारी वर्गका लागि, उद्योगी वर्गका लागि विशेष लाभदायक समय पनि हो। उत्तम भाग्यबल तपाईहरूका लागि पनि रहनेछ। कतै राजनीति क्षेत्रमा रहने महानुभावहरूका लागि, सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि पनि खासै आत्तिनुपर्ने खालको समय होइन। आफूले गरेको प्रयासमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ तपाईहरूलाई पनि राम्रो हो। शुभ आज रङ हलुका सेतो रङ, शुभ अङ्क 6 अङ्क, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भगवान शंकर, कार्यसिद्धि मन्त्र ओम शंकराय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा पाँचौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज दिउँसोको 12:16 पाँचौं भावमा, त्यसपछि छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बुधबार पनि रहेको छ। शैक्षिक क्षेत्रप्रति तपाईहरूको केही चासो रहने दिन रहेको हो। जोसुकै व्यक्तिले पनि आज केही सिक्नुपर्छ, केही जान्नुपर्छ भन्ने भाव प्रकट हुने दिन रहेको छ। आत्मबल र संयमता आज पटक्कै गुमाउनु हुँदैन। भन्नुको मतलब काममा अगाडि बढ्दै जाँदाखेरि कोही व्यक्तिहरूले तपाईहरुलाई चाहिँ अलिकति निरुत्साहित बनाउन सक्छन्, तपाईहरुलाई चाहिँ केही खिसीट्यौरी पनि गर्न सक्छन्, तपाईहरुलाई छलेर कोही व्यक्तिहरूले कुरा काट्न सक्छन्, तर त्यताप्रति ध्यान नदिनुहोला। आफूले चाहिँ जे हुनेछ अबको समयमा राम्रै होस् भन्ने भाव लिएर काममा अगाडि बढ्नुपर्नेछ। आजको दिनमा रिस रागलाई कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय पनि हो भने विभिन्न अवसरहरू तपाईहरुमा आइरहेको छ भनेपछि ती अवसरहरूलाई तपाईहरुले चाहिँ विभिन्न अवस्थामा चाहिँ सँगालेर अगाडि बढ्नुपर्नेछ। आजको दिनमा आफूले आफ्नो हातमा अवसर पार्ने प्रयास पनि गर्नुहुन्छ भने पनि तपाईहरुलाई राम्रो हुन्छ भन्ने यस्तो अवस्था हो भने खर्च वर्च आदि बढिरहेको थियो भने त्यसलाई तपाईहरुले अलिकति कन्ट्रोल गरेर अगाडि पनि बढ्नुपर्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। भन्नुको मतलब खर्च वर्चमा अलिकति कन्ट्रोल गर्नै पर्छ। आर्थिक समस्याले सङ्कट उत्पन्न गराइरहेको थियो भने आज अलिकति राहत मिल्नेछ। दोस्रो व्यक्तिले तपाईहरुलाई केही राम्रा कुराहरू भन्छन् भन्ने यस्तो अवस्था पनि रहेको हो। आजको दिनमा बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा तपाईहरु ज्यादा केन्द्रित हुनुपर्छ भन्ने खालको समय पनि रहेको छ। चेलीबेटी बीचका विविध समस्या आदिलाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। घर परिवार, नाता गोता, आफन्त आदिका समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। सन्तति पक्षका विविध समस्या आदिलाई तपाईहरुले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। विशेष ज्ञान गुण आदिका क्षेत्रमा तपाईहरुको सक्रियता बढ्ने भएका कारणले गर्दा आज खासै आत्तिनु पर्ने खालको समय होइन। आज अनुकूल समय तपाईहरुले महसुस गर्ने दिन पनि रहेको हो। प्राज्ञिक र बौद्धिक क्षेत्रप्रति तपाईहरुको अथवा चिन्तनमूलक कुनै पनि क्रियाकलापप्रति ध्यान रहने भएका कारणले गर्दा आज आफूले जानेका केही कुराहरू दोस्रो व्यक्तिलाई सिकाउने समय पनि रहेको छ। तपाईहरु व्यावहारिक बन्न सक्नुहुनेछ। तपाईहरुले आज ज्ञान प्राप्तिका लागि अघि बढ्ने व्यक्तिहरूले जस्तै शिक्षा क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरु अध्ययन अध्यापन आदिका क्षेत्रमा हुनुहुन्छ, विशेष तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरु जति पनि व्यवसायी वर्ग हुनुहुन्छ तपाईहरुका लागि पनि उत्तम भाग्यबल रहनेछ। भन्नुको मतलब उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा कतै लगानी गरेर अगाडि बढ्दै हुनुहुन्छ, केही लाभ प्राप्तिका लागि तपाईहरुले सङ्घर्ष गर्दै हुनुहुन्छ भनेपछि हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरु शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि पनि उत्तम भाग्यबल भएको समय रहेको छ। त्यसैले खासै आत्तिनु तपाईहरुका लागि राम्रो हुँदैन। आफूले जानेका कुनै पनि कामधन्दा आदिमा नै सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। साथी सङ्गी आदिसँग तपाईहरु घुलमिल हुन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा आवेशमा तपाईहरु आउनु राम्रो हुँदैन। रिस रागलाई कन्ट्रोल गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। हल्का निलो वा हरियो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुहुन्छ भनेपछि हजुरहरूलाई राम्रो हुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। आज पूर्व दिशातिर फर्किएर दैनिक कामधन्दा आदिको थालनी गर्नु तपाईहरुका लागि राम्रो हुनु हो। गृहिणी वर्गका लागि घरायसी कामबाट विशेष लाभ मिल्छ भन्ने समय हो। शुभ रङ हलुका निलो वा हरियो रङ। शुभ अङ्क 1 अङ्क। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृष राशि। इष्टदेवी सरस्वती माता। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन भए पनि दिन ढल्किँदै जाँदा पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12:16 चतुर्थ भावमा, त्यसपछि पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आज बुधबार पनि रहेको हो। आजको दिनमा खान पानको महत्त्वपूर्ण समय तपाईहरुका लागि रहनेछ। हुन त अलि खानपानमा सुधार पनि गर्नु तपाईहरुका लागि राम्रो हुन्छ, यो कुरामा पनि ध्यान दिनुहोला। सानातिना घरायसी समस्या आदिलाई हल गर्नुपर्ने समय हो। हुन त समस्या दौडधुप गर्नुपर्ने समय पनि हो, तर अन्तिममा समस्याको हल गर्न पाउँदा हजुरहरूलाई केही खुसी पनि मिल्नेछ। डुबेको धनलाई अप्रत्याशित ढङ्गले आफूले फिर्ता ल्याउन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउँदा सजाउँदै पनि तपाईहरुलाई केही चित्त दुख्ने खालको समय पनि रहेको छ। आज ज्ञानगुण र दार्शनिक विषयमा तपाईहरु आकर्षित बन्नुपर्छ भन्ने खालको समय पनि दिनको अन्त्यतिर देखिएको छ। दिनको सुरुवातमा भइपरि आउने विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्नेछ। तपाईहरु भावुक बन्नुपर्ने, अलिकति कता कता आफू उताउलो बन्न सक्ने यस्तो प्रकारको समय पनि रहेको हो। आजको दिनमा आफ्नो व्यवहारलाई तपाईहरुले सम्हालेर अगाडि बढ्ने प्रयास गर्नुपर्नेछ। दिनको सुरुवातमा तपाईहरुको मन खिन्न रहन्छ। आज त्यसै त्यसै काम नगरौँ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु दिनको सुरुवातमा पर्ने समय पनि रहेको हो। आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा पनि बीचबीचमा बाधा अडचन आइरहँदा त्यसै त्यसै तपाईहरुमा अल्छीपनामा वृद्धि पनि हुन्छ कि भन्ने यस्तो अवस्था रहनेछ। डुबेको धन उकास्नका लागि ज्यादा दौडधुप गर्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहेको छ। साथीभाइ आदिसँग जमघटको वातावरण तपाईहरुमा बन्छ भन्ने खालको समय रहेको छ। कतै भोज भतेर आदिमा तपाईहरु सहभागी बन्दै हुनुहुन्छ भने अलिकति होस पुर्याउनु होला। पाचन प्रणालीमा तपाईहरुले अलिकति सुधारका लागि केही आफै सतर्क रहनुपर्नेछ। तपाईहरुको घरमा पर पाहुना आदिको आगमन हुन सक्ने, कोही अतिथिको आगमन हुन सक्ने अथवा अतिथिको आगमन नभए तापनि उनीहरूको जो पहिले तपाईहरुको घरमा आएका थिए उनीहरूको ज्यादा तपाईहरुलाई याद आउने यस्तो अवस्था रहनेछ। हजुरहरू जति पनि घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरुमा अलिकति केही न केही जोस र जाँगर बढ्नेछ। जस्तो सुकै काममा पनि अगाडि बढ्छु भन्ने यो भाव आउँछ। तपाईहरुमा केही दिन दुखी जस्तो भएर कोही व्यक्तिहरू शरण माग्न आउँछन् कि भन्ने खालको समय पनि रहेको छ। हल्का रातो वा पहेँलो रङको प्रयोग गर्नु विशेष तपाईहरुका लागि राम्रो हुनु हो। आजको दिनमा तपाईहरुले चाहिँ हल्का उत्तर दिशातिर फर्किएर कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुहुन्छ भनेपछि तपाईहरुलाई राम्रो हुनेछ। आज मनोरञ्जनका क्षेत्रमा हजुरहरूको धन खर्चको सम्भावना पनि ज्यादा देखिएको छ। आज तपाईहरुले जस्तै कतै बिहानको समयमा आफूले कोही झमेलामा परेका अथवा दुःखमा परेका व्यक्तिहरूको उद्धारार्थ खट्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुले चाहिँ जस्तै आजको दिनमा गृहिणी वर्ग हुनुहुन्छ भने अलि झैझमेला आउँछ कि तपाईहरुमा चाहिँ रिस रागमा कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज छात्र छात्रा विद्यार्थी वर्गका लागि मध्यम भाग्यबल हो। दिनको सुरुवातमा तपाईहरुमा पनि अल्छीपनामा वृद्धि हुन्छ। काम गर्दै जाँदाखेरि पनि केही अप्ठ्यारा स्थिति परिस्थितिहरू आउँछ। पठन पाठनमा पनि केही तपाईहरुमा चुनौतीहरू आउँछ भन्ने यस्तो अवस्था रहनेछ। दिनको अन्तिममा अलिकति केही राहत पनि मिल्छ भन्ने यस्तो अवस्थाले मध्यम भाग्यबल हो भनेर भन्न मिल्छ भने व्यापारी वर्गका लागि पनि आज त्यति राम्रो भाग्यबल भएको समय चाहिँ होइन। शुभ रङ रातो वा पहेँलो रङ, शुभ अङ्क 4 अङ्क, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मकर राशि, इष्ट देवी भगवती दुर्गा, कार्यसिद्धि मन्त्र ओम भगवत्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12:16 तृतीय भावमा, त्यसपछि चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बुधबार पनि रहेको छ। आजको दिनमा राम्रो नराम्रो दुवै खाले समाचार सुन्नुपर्ने खालको दिन तपाईहरुका लागि रहेको छ। आज ज्यादा तपाईहरु कमजोर बन्नुपर्ने खालको समय होइन। दिनको सुरुवातमा चाहिँ घरिघरि कार्यक्षेत्रमा तपाईहरुलाई अगाडि बढिरहँदा केही चुनौती आए तापनि त्यो चुनौतीलाई चिर्दै अगाडि बढ्न सक्नुहुन्छ। आँट र हिम्मत पनि तपाईहरुमा रहन्छ, तर त्यही काम बेलुकातिर अलिकति तपाईहरुका लागि अप्ठ्यारो रहन्छ भन्ने यस्तो अवस्था रहेको हो। कुनै पनि नयाँ काम धन्दा आदिप्रति तपाईहरुले धेरै ठुलो चासो देखाउनु चाहिँ राम्रो हुँदैन, यो कुरामा ध्यान दिनुहोला। यदि नयाँ काममा अगाडि बढ्नै पर्यो भने जान्ने बुझ्ने आदिको राय लिएर मात्र अगाडि बढ्नुहोला, होइन भने तपाईहरुलाई अलिकति सुरुवातमा त राम्रै भए जस्तो हुन्छ, पछि पछि अप्ठ्यारो पर्ने अनि आफू त्यसै त्यसै अगाडि बढ्न नसक्ने यस्तो अवस्था रहनेछ। कुनै पनि व्यवसायमा तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ अथवा व्यवसायी वर्ग हुनुहुन्छ भने नित्य व्यवसाय आदिका क्षेत्रमा सक्रिय भइरहँदा खासै आत्तिनु पर्दैन। व्यापार व्यवसाय आदिका क्षेत्रमा तपाईहरुले धेरै ठुलो धन लगानी बेलुकातिर चाहिँ नगर्नुहोला, यो कुरामा ध्यान दिनुहोला। सानातिना पारिवारिक समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहेको हो। शरीरमा केही थकानको अनुभूति तपाईहरुमा हुन सक्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। काम गर्दै जाँदा ज्यादा थाकेको, ज्यादा गलेको यो महसुस चाहिँ तपाईहरुलाई हुनेछ। आज घर परिवार नाता गोता आफन्त आदिसँग तपाईहरु घुलमिल हुने प्रयास गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। पारिवारिक समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्नेछ। मान्यजन आदिको सेवा शुश्रूषा आदिमा तपाईहरुले ध्यान केन्द्रित गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा घर परिवारका सदस्य आदिलाई खुसी दिने प्रयास गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। दैनिक काम धन्दा आदिमा तपाईहरु अलि बेसी ज्यादा सक्रिय भएर अगाडि बढ्नुपर्छ। आम्दानीका क्षेत्रमा आइरहेका कमीलाई पूर्ति गर्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। वैदेशिक कुनै पनि क्रियाकलाप आदिमा तपाईहरुले झुकाव राख्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। अथवा तपाईहरुले गर्दै भन्दै आइरहेको कामलाई छोडेर वैदेशिक कामप्रति ज्यादा ध्यान राख्न सक्ने खालको समय पनि रहेको छ। प्रेमी प्रेमिकाका बीचमा केही मनोमालिन्यको स्थिति दिनको अन्तिमतिर रहन्छ भन्ने यस्तो अवस्था रहेको हो। माता पिता वा परिवारको ज्येष्ठ सदस्य आदिको स्वास्थ्य चिन्ता तपाईहरुमा रहन्छ भन्ने यस्तो अवस्था रहेको छ। तपाईहरुले घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा पर्न सक्ने खालको सम्भावना पनि रहेको छ। गाढा निलो रङको ज्यादा प्रयोग गर्नु तपाईहरुका लागि राम्रो हुनु हो। आजको दिनमा तपाईहरुले आफूले चाहिँ आम्दानीका क्षेत्रहरूलाई सुधार गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। वैदेशिक कुनै पनि कार्यक्षेत्रहरूप्रति तपाईहरुको चासो रहने भएका कारणले गर्दा त्यस्ता क्षेत्रमा कतै खर्च पनि बढ्छ कि भन्ने खालको समय पनि रहेको छ। तपाईहरु जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय हो। दिनको सुरुवातमा त तपाईहरुलाई ठिकै राम्रै भए जस्तो हुन्छ, तर भरे भरे ज्यादा चिन्ता छात्र छात्रामा रहन्छ। आज विद्यार्थी वर्गका लागि मध्यम भाग्यबल भएको समय रहेको छ। त्यसैले तपाईहरुले घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद लिनु विशेष राम्रो हुन्छ। आजको दिनमा तपाईहरुले खानपानमा पनि अलि सुधार चाहिँ गर्नुपर्छ। शुभ रङ गाढा निलो रङ, शुभ अङ्क 3 अङ्क, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि धनु राशि, इष्ट देव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, आजको दिन तपाईहरुका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12:16 द्वितीय भावमा, त्यसपछि तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरुमा विविध चुनौती र समस्याहरू देखा परिरहेको छ भने त्यसलाई सुधार गर्ने महत्त्वपूर्ण समय रहेको छ। आफूले बोलेका कुराहरू तपाईहरुले पूरा गर्न सक्नुहुनेछ। सामाजिक काममा दौडधुप हुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहेको हो। धार्मिक क्षेत्रप्रति तपाईहरुको दिलचस्पी रहनेछ अथवा धार्मिक क्षेत्रमा तपाईहरुको चासो रहनेछ। स्वास्थ्य क्षेत्रमा देखा परेका विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले चाहना बमोजिम कुनै पनि कार्यमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। माता पिता र अभिभावक वर्ग आदिबाट आवश्यक साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। पारिवारिक सुख तपाईहरूलाई मिल्दै जान्छ भन्ने खालको समय पनि रहेको हो। घर परिवार आदिका केही समस्या आदि परिरहेको थियो भने त्यो समस्यालाई बेलैमा हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। आम्दानीका क्षेत्रमा केही नयाँ नयाँ तपाईहरूले चाहिँ बाटोहरू पत्ता लगाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले चाहिँ आम्दानीका केही मार्ग पत्ता लगाउने भएका कारणले गर्दा केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि रहेको छ। केही अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा व्यावसायिक क्षेत्रबाट विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले सामाजिक काममा बेसी चासो दिनुपर्ने खालको दिन पनि रहेको हो। अरूको उद्धारार्थ, अरूको हितार्थ आफू अगाडि बढ्नुपर्नेछ। तपाईहरूले धार्मिक क्षेत्रप्रति पनि विशेष चासो राख्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। धनागमका दृष्टिले आजको दिन सामान्यतया राम्रो देखिएको छ। धन प्राप्तिका लागि, मान प्राप्तिका लागि विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहेको छ। वित्तीय क्षेत्रलाई सुधार गर्ने समय पनि हो भने व्यापारिक लगानीका लागि, सानातिना फुटकर कामका लागि तपाईहरूले केही अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। दूरगामी प्रभावको आर्थिक प्रयोजनका लागि अहिलेको समय सकारात्मक तपाईहरूका लागि देखिँदैन। भन्नुको मतलब दिनको सुरुवातमा तपाईहरूले नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो हुँदैन। कृषि, वन र माटो सम्बन्धी व्यवसायीका लागि केही हदसम्म राम्रो समय तपाईहरूका लागि रहनेछ। तपाईहरूले धेरै ठुलो आशावादी बन्नु त्यति राम्रो चाहिँ हुँदैन। ठिक्क तरिकाले काममा अगाडि बढ्नु राम्रो हुनेछ। आहार विहार र खानपानको समय तपाईहरूमा बदलिन सक्छ भन्ने खालको समय पनि रहेको हो। बोलीमा खासै प्रभाव तपाईहरूमा नपर्ने भन्ने खालको समय चाहिँ होइन, तर आज ठिक्क चाहिँदो मात्र तपाईहरूले बोलेर अगाडि बढ्नुपर्नेछ। तपाईहरू समाजमा अलिकति भिज्ने तरिकाले अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। घिउ कलरको प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनु हो। घिउ कलरको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा जब जब सक्रिय भएर अगाडि बढ्नुहुन्छ तब तब हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्गका लागि उत्तम भाग्यबल भएको समय हो। तपाईहरूले पनि घिउ कलरको प्रयोग गर्दा केही हदसम्म राम्रो हुन्छ। अभिभावक वर्ग, अग्रज महानुभावहरूबाट आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ तपाईहरूलाई पनि दिन चाहिँ सकारात्मक देखिएको छ। अलि सरसफाइमा विशेष ध्यान दिने दिन पनि तपाईहरूका लागि रहेको छ। आज सकारात्मक सोच विचार तपाईहरूमा रहनेछ। आज दिन ठिक रहेको छ। शुभ रङ घिउ कलरको, शुभ अङ्क 2 अङ्क, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेवी लक्ष्मी माता। कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज दिउँसोको 12:16 सम्म तपाईहरूको आफ्नो राशिमा, त्यसपछि द्वितीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बुधबार पनि रहेको छ। तपाईहरूले मन दोधार बनाउनु त्यति राम्रो हुँदैन। तपाईहरूले आफूले हाँके ताकेका काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। दिनलाई रमाइलो तरिकाले अगाडि बढाउन सक्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। समाज सेवा गर्ने महानुभावहरूका लागि राम्रो समय हो। तपाईहरूले दोस्रो व्यक्तिलाई आफूतिर केन्द्रित गर्ने समय पनि रहेको छ। स्वास्थ्य क्षेत्रमा देखा परेका विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहनेछ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय तपाईहरूका लागि रहनेछ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउने समय तपाईहरूका लागि हो। आफूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा पनि सक्रिय रहिदिनुपर्ने अवस्था आउनेछ। विभिन्न सामग्री किनमेल गर्नका लागि दिन निकै राम्रो, निकै महत्त्वपूर्ण तपाईहरूका लागि रहेको हो। तर तपाईहरूले नयाँ चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने चाहिँ दिनको सुरुवातमा किन्नु राम्रो हुनेछ। तर दिनको मध्यदेखि उता अथवा दिनको अन्त्यतिर किन्दै हुनुहुन्छ भने चाहिँ आफू महँगोमा पर्न सकिन्छ। धेरै मोलतोल गर्नुपर्ने अवस्था तपाईहरूलाई आउनेछ। महत्त्वपूर्ण स्थानमा तपाईहरूले बोली बिकाउनुपर्छ, त्यसका लागि आफू अलि धैर्यवान पनि बन्नुपर्छ भन्ने यस्तो अवस्था रहेको छ। आर्थिक पक्षलाई सुदृढ बनाउनका लागि आज निकै आफू सकारात्मक तरिकाले अगाडि बढ्नुपर्नेछ। विभिन्न समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। पारिवारिक खुसी तपाईहरूलाई मिल्दै जान्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। कुटुम्ब भान्जा भान्जीसँगको सम्बन्धलाई विशेष राम्रो बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। सामाजिक र पारिवारिक कुनै पनि समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूका लागि कुनै पनि काममा अगाडि बढ्नु पूर्व मन दोधार बनाइरहनु राम्रो हुँदैन। आफूले गर्नै पर्ने महत्त्वपूर्ण काममा उद्योगमा उपाय लगाएर अगाडि बढ्नुपर्नेछ। स्वास्थ्य क्षेत्रमा दिनको सुरुवातमा त खासै असर पर्ने देखिँदैन, तर दिनको अन्तिममा भने विशेष चिल्लो पिरो आदिमा ध्यान दिनुपर्नेछ। आज एकैछिन राम्रो भए जस्तो हुन्छ, तर दिनको अन्तिममा चाहिँ केही अप्ठ्यारो स्थिति परिस्थितिहरू तपाईहरूमा आउँछ कि भन्ने यस्तो अवस्था रहनेछ। स्वास्थ्यमा दिनको अन्तिममा होस पुर्याउनु होला, यसरी भन्न खोजिएको हो। जे गरे पनि आफ्नै पाखुरी र मस्तिष्क ख्याउनुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। सानातिना यात्राका फुटकर फाइदाहरू तपाईहरूमा देखिन्छ भन्ने खालको समय पनि रहेको हो। आर्थिक पक्षमा मन्दी भइरहेको थियो अथवा तपाईहरूलाई केही अप्ठ्यारो स्थिति थियो भने केही हदसम्म सुधार गर्नका लागि दिन चाहिँ राम्रो देखिएको छ। आज तपाईहरूले सिन्दुरे अथवा अलिकति केही न केही ध्वासे रङको पनि प्रयोग गर्न सक्नुहुनेछ। यसो भयो भनेपछि राम्रो हुनेछ। अथवा निलो हरियो यस्ता प्रकारका रङहरूको पनि प्रयोग गर्न चाहिँ सक्नुहुनेछ। यसो भयो भनेपछि तपाईहरूप्रति दोस्रो व्यक्तिले हेर्ने दृष्टिकोणमा सुधार आउनेछ। छात्र छात्राका लागि उत्तम भाग्यबल भएको समय हो भनेर भन्न मिल्छ। तपाईहरूका लागि नराम्रो होइन, तर आफूले गर्ने प्रयास चाहिँ जारी राख्नुहोला अनि मात्र राम्रो हुन्छ। डर र त्रासलाई न्यूनीकरण गरेर तपाईहरू आफ्नो चाहिँ पठन पाठनमा अगाडि बढ्ने प्रयासमा लाग्नुपर्नेछ अनि राम्रो हुनेछ। आजको दिनमा छात्र छात्राले पनि सिन्दुरे रङको प्रयोग गर्नु विशेष राम्रो हुनु हो। शुभ रङ सिन्दुरे रङ, शुभ अङ्क 9 अङ्क, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज दिउँसोको 12 बजेर 16 मिनेटसम्म 12औं भावमा, त्यसपछि तपाईहरूको आफ्नो राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज बुधबार पनि रहेको छ। आफ्नो निर्णयमा गरिएका कामबाट तपाईहरूलाई बेफाइदा नै हुन्छ भनेर भन्ने खालको दिन त होइन, तर दिनको सुरुवातमा अलिकति केही चुनौती चाहिँ देखा पर्नेछ। आजबाट खराब र दिक्क लाग्दो समयको केही दिनसम्म समाप्ति हुँदैछ, त्यसैले तपाईहरूले महत्त्वपूर्ण कामको योजना बनाउनु राम्रो हुनेछ।
हाँस खेल अथवा मनोरञ्जनका लागि तपाईहरुको ध्यान मन केन्द्रित हुन्छ अथवा आकर्षित बन्छ भन्ने खालको दिन आज देखिन्छ। हजुरहरूको शरीरमा पनि केही एनर्जी आउनेछ। दिनको सुरुवातमा होइन, दिनको अन्तिममा चाहिँ केही गर्नुपर्छ, चुप लागेर बसेर हुँदैन भन्ने यो भाव तपाईहरूमा रहनेछ। तपाईहरूमा भइरहेका विभिन्न असन्तुष्टि आदिको समाप्ति हुँदै जान्छ भन्ने खालको समय पनि रहेको हो। अधुरा कार्यलाई पूर्ण गर्नका लागि राम्रो समय तपाईहरूका लागि देखिन्छ। परोपकारका क्षेत्रमा तपाईहरूको आकर्षण बढ्छ भन्ने खालको समय पनि रहेको हो। अध्यात्मतर्फ तपाईहरूले ध्यान केन्द्रित गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। कुनै पनि वाद विवाद आदिमा परिरहनु तपाईहरूका लागि राम्रो होइन। आजको दिनमा परोपकार आदिका क्षेत्रमा आकर्षण बढ्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिन्छ। तपाईहरूले असन्तुष्टि आदि चाहिँ आफूमा बढिरहेको थियो भने त्यसलाई हटाएर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले ठूलो महत्वाकांक्षा राखेर धन लगानी गर्दै हुनुहुन्छ भने आज अलिकति होस पुर्याउनु पर्नेछ अथवा जान्ने बुझ्ने आदिको राय लिनु तपाईहरूका लागि राम्रो हुनेछ। मन भुलाउने उपायको खोजी तपाईहरूमा हुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले अलि बेसी ज्यादा काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। हुन त व्यापारी वर्ग उद्योगी वर्गका लागि दिनको अन्तिमको समय राम्रो पनि देखिएको छ। दिनको सुरुवातमा चाहिँ धेरै ठुल्ठुलो रकम लेनदेनमा कतै विवाद आउन सक्छ, कतै समस्या तपाईहरूमा आउन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। यस्ता उस्ता कुराहरूमा ध्यान पुर्याउनु होला। आजको दिनमा जुवा, तास, सट्टेबाजी आदिबाट जोगिने प्रयासमा तपाईहरू लाग्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। जिम्मेवारी तपाईहरूमा बढ्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले चाहिँ शत्रु आदिबाट अलि बचेर काममा अगाडि बढ्नुपर्नेछ। राम्रो काम गर्दै गर्दाखेरि पनि शत्रुहरूले तपाईहरूलाई अलिकति चाहिँ अप्ठ्यारोमा पार्न सक्छन् कि दिनको सुरुवातमा चाहिँ तपाईहरूका कुरा काट्ने व्यक्तिहरू बढ्छन् भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले ज्यादा जिम्मेवारी वहन गर्नुपर्ने खालको समय रहेको हो। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि आज उत्तम भाग्यबल भएको समय हो। भन्नुको मतलब अरूको क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने खासै आत्तिनु पर्दैन, तपाईहरूले लाभ लिन सक्नुहुनेछ। सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा अगाडि बढ्नुहुन्छ भनेपछि हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। आजको दिनमा तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हल्का केही कमी कमजोरीहरू तपाईहरूमा पनि देखिन्छ। आज मध्यम भाग्यबल छात्र छात्रा विद्यार्थी वर्गका लागि देखिएको छ। हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, हजुरहरूमा केही न केही सामान्य असरहरू, केही सामान्य समस्याहरू आइपर्छ कि भन्ने खालको समय हो। रिस रागलाई कन्ट्रोल गर्नु नै तपाईहरूका लागि राम्रो हुनु हो। शुभ रङ सेतो रङ, शुभ अङ्क 4 अङ्क, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मकर राशि, इष्टदेव धर्मराज, कार्यसिद्धि मन्त्र ओम धर्मराज आय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12:16 सम्म 11औं भावमा, त्यसपछि 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आज बुधबार पनि रहेको छ। राजनीतिक प्रभाव तपाईहरूमा पर्ने समय रहेको हो अथवा राजनीति क्षेत्रप्रति तपाईहरूको ज्यादा चासो रहनेछ। ठूला आशा र महत्वाकांक्षा त्यागेर काममा अगाडि बढ्नु तपाईहरुका लागि श्रेयस्कर हुनेछ। आफूले हाँके ताकेका दैनिक कामधन्दा आदिमा ज्यादा सक्रिय रहनुपर्ने खालको समय रहेको हो। अनावश्यक यात्राबाट जोगिनु तपाईहरुका लागि राम्रो हुनेछ। आफूले सानातिना कुनै पनि कामधन्दा आदिमा विशेष खट्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। आफूले कुनै पनि कामलाई सामान्य ठान्नु त्यो भुल हुनेछ। त्यसैले आफूले गरेको काम महत्त्वपूर्ण हो भन्ने कुरामा ध्यान केन्द्रित गरेर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। कृषिजन्य व्यवसाय आदिका क्षेत्रमा गरिएको मेहनतबाट तपाईहरुलाई लाभ मिल्छ, तपाईहरुलाई खुसी मिल्छ भन्ने खालको समय रहन्छ। खराब र दिक्क लागेको तपाईहरुलाई महसुस हुन्छ। दिनको अन्तिममा चाहिँ कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पर्नुहुनेछ। सानातिना केही समस्याहरू तपाईहरुमा आइरहन्छ भन्ने यस्तो अवस्था पनि रहेको हो। आफूले गरेको प्रयास र उद्यममा घरिघरि निराशा भोग्नुपर्ने अवस्था दिनको अन्तिममा चाहिँ रहेको छ। दिनको सुरुवातमा हजुरहरूले हाँके ताकेका कामधन्दाबाट लाभ लिन सक्नुहुनेछ। दिनको सुरुवातमा प्राज्ञिक क्षेत्रबाट पनि विशेष लाभ मिल्छ भन्ने खालको समय हो भने कृषिजन्य कुनै पनि कामधन्दा आदिमा हजुरहरूको सक्रियता रहनेछ। कृषि, पेसा, व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुनेछ। तपाईहरुले चिन्तनमूलक र कुनै पनि दार्शनिक गतिविधिमा सक्रियता बढाउनु पर्ने खालको समय रहेको हो। भोग विलासतर्फ तपाईहरुको ध्यान मन केन्द्रित हुनेछ भने खर्चमा तपाईहरुको मन हौसिनेछ। जस्तै आजको दिनमा ज्यादा खर्च गरौँ, कतै खर्च वर्च आदिमा चाहिँ वृद्धि गरौँ भन्ने यस्तो भाव तपाईहरुमा नहुँदा नहुँदै पनि त्यो अटोमेटिक त्यस्तो हुन्छ भन्ने यस्तो अवस्था रहेको छ। दोस्रो व्यक्ति जस्तै साथीभाइ, इष्टमित्र आदिको लहै लहैमा आफू पर्ने यस्तो प्रकारको समय रहेको छ। दिनको सुरुवातमा त मन फुरुङ्गै रहन्छ, तर दिनको अन्तिममा भने तपाईहरु अलिकति शरीर मनमा पनि भारी भएको महसुस गर्ने खालको समय रहेको छ। आजको दिनमा खैरो रङको प्रयोग गर्नु अथवा सेतो, पहेँलो, राता यस्ता प्रकारका कलरहरूको प्रयोग गरेर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुन्छ। आज विशेष यज्ञ आदि अथवा धार्मिक कृत्यमा सहभागी बन्ने विचार तपाईहरुमा आउने खालको समय हो अथवा धार्मिक क्षेत्रप्रति तपाईहरुको चासो रहन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरु कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने दिनको अन्तिममा चाहिँ निकै होस पुर्याउनु पर्नेछ। दिनको अन्तिममा आफू कतै अप्ठ्यारोमा पर्न सक्ने खालको समय पनि रहेको हो। तपाईहरुले दोस्रो व्यक्तिका कुनै पनि समस्यालाई हल गरिदिनका लागि केही रुपैयाँ पैसा खर्च गर्नुपर्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। आजको दिनमा तपाईहरु वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि उत्तम भाग्यबल भएको समय हो अथवा प्रवास क्षेत्रसँग सम्बन्धित अड्किएका कुनै पनि कामहरूलाई अगाडि बढाउनका लागि ज्यादा चासो देखाउनु पर्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरु जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, मध्यम भाग्यबल भएको समय तपाईहरुका लागि रहन्छ। घरिघरि डर र त्रास तपाईहरुमा रहन्छ। आज तपाईहरुले चाहिँ आफ्ना इष्टदेवी देवताको स्मरण गरेर अगाडि बढ्नु अथवा अग्रज महानुभावहरूको आशीर्वाद लिनु विशेष तपाईहरुका लागि राम्रो हुनु हो। यो कुरामा चाहिँ तपाईहरुले ध्यान पुर्याउनुहोला। आजको दिनमा तपाईहरुले खानपानमा पनि छात्र छात्राले अलि होस पुर्याउनुपर्छ। शुभ रङ खैरो रङ, शुभ अङ्क 3 अङ्क, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवी सरस्वती माता। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ। सबैको दिन शुभ रहोस्।